अब नेपाली नागरिकको सपना दुर्गा प्रसाईले पुरा गर्छ, यी डाकाहरूले गर्दैनन्। यहाँ जन्मेको छ, मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। यो काइलीको छोराले नेपालका नागरिक सर्वहारा भुइँ मान्छे र सर्वहारा वर्गको मध्यम वर्गका व्यापारीहरूको उद्धार गर्छ, सपना पुरा गर्छ। अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलाखुल खाने। अनि तैँले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी? मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? के छानबिन गर्नुहुन्छ? झापा सिडिओ कार्यालयले दिएको माथि सुरक्षा समितिको गृह मन्त्रालयमा चाहिँ पुलिसका एआइजी, सशस्त्रका एआइजी, गृह सचिव बसेर दुर्गा प्रसादलाई हतियार दिनु भनेर वाणिज्य विभाग, वाणिज्य तथा आपूर्ति विभागले मगाइदिएको हतियार। हेर्नुहोस्, नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ चोर भन्छ पुलिसको हैसियत। अब पनि इलामवासीले नि भोट हाल्नुभयो भने नि, इलाम भनेको नेपालको सबैभन्दा पढाइ लेखाइमा साक्षरमा कति पर्सेन्ट हो यो? 90 कति पर्सेन्ट छ? दोस्रो जिल्ला छ। तपाईँहरूले यी तस्करहरूलाई, यी मारवाडीका पार्टनरहरूलाई, यी व्यापार फैलाउने, यहाँ व्यापार फैलाएको हो यो, यी जोसुकै दललाई तपाईँहरूले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईँहरूका औँला कुवारा छिरुन्, तपाईँहरूले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईँहरूको नर्कमा बास हुन्छ, अर्को जुनीमा पनि। पुलिसको तारो, प्रशासनको तारो, तस्करको तारो, यी भ्रष्ट दलाल जति जम्मैको तारो, युवा सङ्घको तारो, राप्रपाको तारो, सबैको तारो भएको छु। किन तारो भन्दाखेरि मैले सत्य कुरा बाहिर ल्याइदिएँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी, फुल गोल हान्ने दिन काठमाडौँमा नि 600-600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन। 20,000 रुपियाँ पैसा छैन भन्दाखेरि मेरा दिदीबहिनीले शरीर बेच्ने र यिनीहरूलाई पैसा तिर्नु पर्ने, यो कुरा कदापि हुँदैन, अब हुन दिने छैन, यो हुँदैन। तपाईँहरू भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? होइन, हात उठाउनु हो, त्यहाँ एमालेका साथीहरू छन् भने म त्यहीँ आउँछु। लाज भयो कि क्या हो साथी हो? रासपाका छन् भने पनि भन्नुहोस्। अब त एफिलिएसन आयो, पैसा आउँछ, झन् युद्ध चर्केर जान्छ। दुर्गा प्रसाईले सर्वहारा वर्ग र भुइँ मान्छेलाई छोडेर जाँदैन। तपाईँहरूलाई म छोडेर जान्न, तपाईँहरूको आँसु थाप्न आएको हो दुर्गा प्रसाई। यिनीहरूले आँसु दिन्छन्, म आँसु थाप्छु तपाईँहरूको। कुद्नुहोस् तपाईँहरू, अझै कुद्नुहोस् न झोलेहरूको पछाडि, पहिला नेपाली हुनुहोस्। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। त्यति मात्रै होइन, यिनीहरू मरेपछि यिनीहरूको लास पनि दाह संस्कार गर्न दिनु हुँदैन। कुनै एउटा म्युजियममा राखेर हाम्रो देश खोक्रो बनाउने, हाम्रा चेलीबेटीहरू आज विदेशमा गएर बेचिनुपर्ने, हाम्रा दाजुभाइहरू विदेशमा गएर चाहिँ झुन्डिएर मर्नुपर्ने स्थिति बनाउने यी तस्करहरू हुन् भनेर यिनीहरूको लासमा विद्यार्थीलाई लगेर पढाउनुपर्छ। तपाईँले बुझ्नु भएको छ? आज एउटा नेपाल साउदी र कतारको 50 डिग्रीको तातोमा काम गर्ने नेपाल छ। एउटा नेपाल बम्बईको कोठीबाट नि आँखाबाट आँसु फर्काएर नेपालतिर फर्केको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोड्ने एउटा कर्मठ व्यक्ति चाहिएको छ। धेरै नेता चाहिँदैन, एउटै मान्छेले देश परिवर्तन गर्छ, एउटै मान्छेले हो बनाउने। हेर्नुहोस्, अघि तपाईँहरूलाई देखाइयो राजा महेन्द्रका पालामा के चिज बनाएका थिएनन्, यिनीहरूका पालामा आएर खलातखुलुत बेचेर खाइदिए। हेर्नुहोस्, म अमेरिकामा घर किनेर बस्न सक्ने मान्छे हो, म दिल्लीमा घर किनेर बस्न सक्ने मान्छे हो, संसारका महँगा सिटीमा घर किनेर बस्न सक्ने हैसियत राखेको मान्छे हो। छोरा डाक्टर छ, मेरो छोरी डाक्टर छ। मलाई के चाहिएको थियो? म आज किन यस्तो रिक्स मोलेर तपाईँहरूका उसमा हिँडेको भन्दाखेरि मेरो भावना बुझिदिनुहोस्। यो अभियान हार्यो भने तपाईँहरू सबै नेपालीले हार्दैछ, नेपालले हार्दैछ, यो झन्डाको अस्तित्व रहँदैन। यो पनि सुरक्षाकर्मी हो, यो पनि सुरक्षाकर्मी हो, सबै आर्मी हुन् मेरा। यिनीहरूका झोलाका 5 लाख पनि लग्यो, बेल्ट पनि लग्यो होइन, बेल्ट लगे, 5 लाख लगे, मोबाइल दुईटा लगे, सेट पनि लगे, बेल्ट सुद्धा पाएनन्, पेन्ट पनि लाने छन्, कट्टु पनि लाने छन्।
बेल्ट पनि 5 लाख पनि लगेको,
के यिनीहरूको भरोसा के छ? म त्यही भएर मलाई पुलिस चाहिँदैन। मलाई पुलिस, म पुलिस बिना हिँड्ने मान्छे हो। मलाई यो किन सेक्युरिटी दिएको भने म जनताको मान्छे हो। म तपाईँहरूको मान्छे हो। म तपाईँलाई एउटा कुरा के भन्छु भने गृहमन्त्रीलाई मैले आजसम्म भनेको थिइनँ, अमेरिकामा चोक चोकमा स्वास्नी राख्ने, अमेरिकाबाट के 8-10 करोड लाख डलर लिने, पैसा लिने। यहाँ पनि म जानेको छैन भनेको छ, यहाँ पनि मैले जानेको छैन भनेको छ। एकजना त्यो मिलन भन्ने भाइ समाचारकर्मी थियो, पहिला केमा थियो, माओवादीमा छ, अहिले आएर राम्रै आऊ भनेर हिँड्यो। कति साह्रो ढाँटेको, कति साह्रो नाटक। मान्छेका लघुवित्त र सहकारीले घरमा बस्ने वातावरण छैन। लघुवित्तका दिदीबहिनीहरूलाई, लघुवित्तको ऋण खाने दिदीबहिनीहरूलाई वेश्यावृत्ति गरेर पैसा त्यही भनेर भनेको चाहिँ डाटाहरूले। यो कुरा मैले उठाएर हिँड्दाखेरि मलाई के भने थाहा छ? दुर्गा प्रसाईले आफ्नो ब्याङ्कको पैसा तिर्दिन भनेर खै ल्याउने भाइका कागज। यहाँ हेर्नुहोस्, मैले अस्तिको दिन मसान्त मात्रै यहाँ यो प्रमाण हेर्नुहोस्, यहाँ ब्याङ्कमा पैसा जम्मा गरेको मैले ऋण तिरेको छु। अस्ति चैत मसान्तमा पनि मैले मेरो हातमा परेको 6 करोड रुपियाँ पैसा थियो, ऋण तिरेर म हिँडेको मान्छे। अनि त्यो के लगाएर यहाँ आएर थाहा छ, ब्याङ्कको पैसा तिर्नु पर्दैन, सरकारीको पैसा तिर्नु पर्दैन भनेर दुर्गा प्रसाईले आफ्नो ऋण जो भन्दा मैले मेरो पैसा तिर्छु, मैले मेरो पैसा तिर्न पर्छ, तर तिमीले 7%मा लिएको 18% तिरिँदैन। लघुवित्त र सहकारीको पैसाको के छ कुरो तपाईँहरूलाई थाहा छ? तपाईँहरूले बुझ्नु भएको छ? तपाईँहरू नहल्लिकन बस्नुहोस्, यो तपाईँहरूलाई गुरु मन्त्र हो। म नेता होइन, म केपी ओली जस्तो तुक्का भन्न, रवि लामिछानेको जस्तो ठग्न ढाँट्न, प्रचण्डको जस्तो हावा बोल्न, शेरबहादुर देउवाको जस्तो होल्याप्ल्याप गर्न आएको होइन। म दुर्गा प्रसाई हुँ, म दुर्गा प्रसाई भएर बाँच्न चाहन्छु। तपाईँहरूलाई मैले उद्धार गरेँ भने, तपाईँहरूले म मरेँ भने मलाई एक थोपा श्रद्धाको आँसु झारिदिनु भयो भने पुग्छ। म अरू केही चाहिँदैन, मेरो आफ्नै सम्पत्ति छ। मैले यी तलतिर कौशल भन्ने मान्छेलाई 5-13 रोपनी जग्गा र घर यी कौशल भन्ने महिलाले चाहिँ मैले दिएको उहाँलाई, ल साथी गरी खानुहोस् भनेर। यी तलतिर गोलाखर्कामा मैले जग्गाहरू दिएर हिँडेको मान्छे हो म। मलाई चाहिँदैन, फेरिमा दिएको छ 50औं करोडको सम्पत्ति मैले यो ठाउँमा। मलाई सम्पत्ति पुगेन भनेर म हिँडेको होइन। अत्याचार भयो, अन्याय भयो, घरमा युवा छैनन्, युवती छैनन्, छोरी छैनन्, बुहारी छैनन्। छोरी बुहारीको हेर्नुहोस् त, काठमाडौँमा महेश करेली काँडैले त्यो शोभा पाठकको मुद्दा पुलिसले मुद्दामा राख्यो, प्रमाण छैन अरे। त अरूको चाहिँ केही भेटायो भने लगेर पहिला हिरासतमा लिने, उसको पनि त हिरासतमा लिएर मुद्दामा राख्ने नराख्ने प्रमाण पुग्छ पुग्दैन अदालतले गर्ने होइन। अनि यो पुलिसको के काम? अनि युवा सङ्घ देखाएर पोर्कसल महेश बस्नेतले दुर्गा प्रसाईसँग टक्कर गरेको। मैले त्यतिखेर भनेको थिएँ, तिमीहरू गलत सँगले हिँड्दैछौ, सत्य मान्छेसँग नटक्राउ है केटा हो। टाइटेली पनि गलत ठाउँमा गएर ठोकिँदा टुक्रिएको थियो। महेश बस्नेतलाई एमाले पार्टी नि दुर्गा प्रसाई भन्ने एउटा सही व्यक्तिसँग आएर ठोकिँदाखेरि टुक्रा टुक्रा भएको छ। कहाँ छ खोइ एमाले खोइ? अघि यहाँ युवा सङ्घका साथीहरू थेबेहरू गएको थेबेहरू यो छिरिस थेबेहरू यताबाट भागेछन्, भागेछन्, खुल्नाबारीको बाटो भागेछन्, यता खोलाको किनारै किनार। हेर्नुहोस् युवा सङ्घ, युवा सङ्घ देखाएर ए देखाउने युवा सङ्घ त्यो पनि दुर्गा प्रसाईलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस् यिनीहरूको। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यो कुरा सबै कुरा किन देखाएको भन्दा तपाईँहरूले त्यो क्रान्ति भएर वीर भन्ने फिल्मको त्यो नाना पाटेकरको डायलग याद गर्नुहोस्।
तपाईँहरू त्यसमा सबै कुरा लुकेको छ नेपालीहरूले। हेर्नुहोस् तपाईँहरूको म त अचम्म लागेर आउँछ। हिजो मात्रै बिहानको घटना हो मेरामा। एकजना बा मरे 84 वर्षका, छोरा छोरी सबै अस्ट्रेलिया अरे, अब आउन 7 दिन लाग्छ अरे। अब छोराछोरी अस्ट्रेलियामा भइदेखि ती बाबुआमाको लास कसले रुङ्दिने? म त रुङ्दिनँ गर, उहाँले अर्कोले रुङ्दैन, तपाईँहरूले रुङ्नु हुँदैन। छोराछोरी अस्ट्रेलियामा आइन्जेलसम्म बाउको लास आज मुर्दा घरमा छ। मुर्दा घरमा छोरा छोरीको पर्खाइमा लास छ। हाम्रो हिन्दू संस्कार अनुसार कुरा के हो? के हो? त्यो लासलाई तुलसीको मुखमा लगेर, माइमा लगेर या नजिकको खोलामा लगेर दाह संस्कार गर्नुपर्ने हो कि मुर्दा घरमा राख्नुपर्ने हो? आज यो स्थिति, आजको स्थिति यो। एउटा चेलीले 15,000, एउटा चेलीले 40,000 र एउटा चेलीले 60,000 तिर्न नसक्दा झापा जिल्लाको पचन कवलमा बोयरको रूपमा एउटै हाँगामा पासो लागेर मर्नु पर्यो। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा छैन भन्दाखेरि झुन्डिएर मर्नुपर्ने, 20,000 रुपियाँ पैसा छैन भन्दाखेरि मेरा दिदीबहिनीले शरीर बेच्ने यिनीहरूलाई पैसा तिर्नुपर्ने, यो कुरा कदापि हुँदैन, अब हुन दिने छैन, यो हुँदैन। तपाईँहरूलाई आज तपाईँहरूलाई म भन्छु, म ढाँट्न आएको होइन। म के ढाँट्नु तपाईँहरूले? तपाईँहरूले मलाई के दिनुहुन्छ? तपाईँहरूसँग छ के? छ के दिनुहुन्छ? म तपाईँहरूसँग यस्तो गर्न पनि आएको होइन, यस्तो पनि गर्दिनँ। हिजो अस्ति त्यो माथि ल्याएर एउटा शिवको मूर्ति राख्दै होइन, तपाईँहरूलाई थाहा होला। म त दिने मान्छेको तल 5 द्वारमा लगेर दुर्गाको मूर्ति राख्थेँ। म दुर्गा माताको भक्त हुँ। आज बिहान म यता आउने बेलामा चाहिँ दुर्गा माताको पूजा गर्दा जिउ थर्र कामो के। यी अपराधीहरूले देश सकेको छ। मलाई रात दिन निन्द्रा लाग्दैन। दैनिक 10,000 युवाले यो देश छोडेको छ। दैनिक 10,000 युवाले, गएको साल 1,25,000 युवाले यस्तो यस्तो आँखाको नानी जस्तो देशको नागरिकता त्याग्यो यार, नागरिकता त्याग्यो, अब फर्किन्न कहिल्यै भनेर। गएको साल मात्रै 8 लाख घरमा आज ताला लाग्यो। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन। के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता? के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता? भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छन्? तिर्दिन्छन्? प्रचण्डको पछाडि कुद्नुहोस्। त्यसले गर्दाखेरि एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेको छ। भोट त पारेर दिनुपर्छ क्या लाटले, तपाईँहरूले किन नहानेको? एमालेको र काङ्ग्रेसको त कुरै नगरौँ। एमाले भनेको कम्युनिस्ट भनेको पार्टी छ नि, कम्युनिस्ट र काङ्ग्रेस भनेको कम्युनिस्ट भनेको पार्टी के हो तपाईँहरूले बुझ्नु भएको छ? कम्युनिस्टले एउटा राम्रो घर 3 पल्ट भोगाउने सिधाइदिन्छ अरे, त्यो घर 3 फन्का घुम्यो भने त कम्युनिस्टले सिधाइदिन्छ अरे। कम्युनिस्ट भनेको के हो भने 2021 सालमा झापामा मेरो हजुरबुवाले सिनेमा खोलेको थिए, ठुलो धार्मिक खोलेको थिए। मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ। अनि त्यो रासोमा छ नि घन्टी लिएर फेरि हामी भन्दा कोही छैन, हामी भन्दा कोही छैन भन्छ।
छानबिन समिति नै बनाउन दिएन संसद।
छानबिन समिति एकछिन त्यो म भन्दैछु त रवि लामिछाने राम्रो छ, होइन मेरो छानबिन गरेन भाइ, मेरो केटीको विषयमा छानबिन गर, कुनै ब्याङ्कको ब्याज तिरेको छ भने छानबिन गर, मेरो ट्याक्स तिरेको छैन भने छानबिन गर, कुनै सरकारीसँग 5 पैसा छ भने ल्याऊ ल्याऊ छानबिन गर। तर लाइसेन्स भएको हतियारको के छानबिन गर्छु? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछाने मेरो छानबिन गर्नुहोस्, म गलत छ भने जेल जान तयार छु भनेर जनताको मन जित्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको।
उसले अलिक दिन मात्रै निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छ, भनिदिन्छ नि फेरि
सम्झिनु थियो।
यता फेरि भनिदिन्छ। अनि मेरो चाहिँ छानबिन गर्ने अरे, आफूले खाएको चाहिँ भकारो हुन्छ नि, आफूले खाएको गोपाल छानबिन गर्छु भन्दाखेरि के अरे भन्दाखेरि छानबिन छानबिन गर्ने हो भने यो सरकार ढालिदिन्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल थपियो कि थपिएन देशमा? त्यही भएर यो देशमा राजनीतिक वेश्यावृत्ति, इङ्ग्लिसमा के भन्छ भने पोलिटिकल प्रोस्टिट्युसन भन्छ, राजनीतिक वेश्यावृत्ति। एउटी नेपाल आमा छिन् ती हाम्री आमालाई कहिले कांग्रेस चढ्छ, कहिले एमाले चढ्छ, कहिले राजसभा चढ्छ, चढ्ने मात्रै काम भएको छ। अनि त्यसबाट पाएको फल हामीले भोग्नु परेको छ। त्यसले गर्दाखेरि यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। दुर्गा प्रसाई भनेको धरती पुत्र हो। र म के भन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। तपाईँहरू के बुझ्नुहोस् भने दुर्गा यस्तो गर्नुहोस् एकछिन भाइ, यो मलाई डिस्टर्ब नगर्नुहोस् न। म हेर्नुहोस् संसारका राजा महाराजासँग सङ्गत गर्ने मैले भने त काइँलीको छोरो हो त्यहाँ। मलाई आज बिहानको घटना तपाईँलाई म भन्छु, आज बिहानको घटना 40वटा जति गाडी मेरो साथीहरूले वेस्ट बङ्गालबाट पठाइदिनु भयो। यहाँ दार्जिलिङदेखि आउनु भएको छ, यहाँ जनकपुरबाट आउनु भएको छ। हात उठाउनुहोस् त, हात उठाउनुहोस्। दुर्गा प्रसाईको कहाँ छ कार्यक्रम भनेर चाहिँ खोज्दै आएका छन्, काठमाडौँबाट आएका छन्, खोइ हात उठाउनुहोस् त। ल हेर्नुहोस्, पीडित महिलाहरू, मिटर ब्याज पीडित किन आउँदैछन् भन्दा दुर्गा प्रसाईलाई खोज्दै आउँदैछन्। यो हुल कहाँ जानु पर्थ्यो भन्दा गृहमन्त्रीलाई खोज्न जानु पर्थ्यो, यो हुल कोसँग जानु पर्थ्यो भन्दाखेरि पुलिसको आइजिपीसँग जानु पर्थ्यो। किन आज दुर्गा प्रसाईको पछाडि छ? आज दार्जिलिङबाट साथीहरू आउँदै थिए, आउँदा आउँदै त्यहाँ गाडी रोकियो, काकरभिट्टामा गाडी रोकिएपछि मैले झापाको एसपीलाई फोन गरेँ, सर तपाईँले किन रोकेको भन्दाखेरि होइन त्यहाँ हामीले छानबिन गर्नुपर्ने भयो भने मैले तपाईँको यो देश चलाउने बाउहरू त दिल्लीमा बस्छन्, त्यहाँ पो फोन गर्नुपर्ने भयो भने त्यहीँबाट मैले सिधा फोन गरेको त्यहाँको डिफेन्स मिनिस्टरलाई, त्यहाँबाट फोन गरेको 2 मिनटमा ती गाडीहरू जम्मै छुटे। भनेपछि देश कहाँबाट चलेको रहेछ? देश कहाँबाट चलेको रहेछ? हो दिल्लीबाट। अनि मैले उनीहरूलाई अस्ति पनि भनेको एयरपोर्टमा, तिमीहरूको बाबुहरूसँग मेरो सङ्गत छ है साथी हो। लिपुले कालापानी लिम्पिया धुराको विषयमा के भन्छन् यिनीहरू? जहिले जहिले चुनाव आउने बेलामा राष्ट्रियताको कुरा गर्छन्। म के भन्छु, लिपुले कालापानी लिम्पिया धुरा हाम्रो देश हो, तर तपाईँहरूलाई भारतलाई मानसरोवर जाने बाटो चाहिन्छ भने हामीलाई बन्दरगाह जाने बाटो देऊ, हामी पनि सुरक्षित हुन्छौँ, तपाईँहरू पनि सुरक्षित हौँ भनेर भन्दाखेरि मेरो कुरा ठिक हो गलत हो भन्नुहोस् त? ठिक हो कि गलत हो? गिभ एन्ड टेक हुन्छ, हामीलाई बन्दरगाह जाने बाटो देऊ, तिमी मानसरोवर जाने बाटो लैजाऊ। त्यति गर्न सकिन्छ कि सकिँदैन? दुर्गा यो व्यवस्था परिवर्तन गरेर दुर्गा प्रसाई प्रधानमन्त्री भएको दिन हुन्छ हुन्छ, ऋण मिना हुन्छ तपाईँहरूको। यो देशमा जति अप्ठ्यारा छन्, इन्डियाको प्रधानमन्त्रीसँग नेपालमा लाखौँ मान्छेको अगाडि उभिएर यो यो कुरामा दुर्गा प्रसाईले सम्झौता गर्छ, गरौँ कि नगरौँ भनेर तपाईँहरूलाई साक्षी राखेर गर्ने व्यक्तिको नाम हो दुर्गा प्रसाई। बुझ्नुभयो? बुझ्नुभयो तपाईँहरूले? म ढाँटेर हिँड्दिनँ, म झुक्किएर हिँड्दिनँ। तपाईँहरूले के बुझ्नुहोस् भने म अरू कुरामा जान्न। तपाईँहरूले अब पनि इलामवासीले नि भोट हाल्नुभयो भने नि, इलाम भनेको नेपालको सबैभन्दा पढाइ लेखाइमा साक्षरमा कति पर्सेन्ट हो यो? 90 कति पर्सेन्ट छ? दोस्रो जिल्ला छ। तपाईँहरूले यी तस्करहरूलाई, यी मारवाडीका पार्टनरहरूलाई, यी व्यापार फैलाउने, यहाँ व्यापार फैलाएको यो, यी जोसुकै दललाई तपाईँहरूले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईँहरूको औँला कुहाएर छिरुन्, तपाईँहरूले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईँहरूको नर्कमा बास हुन्छ। अर्को जुनीमा पनि कुरा भन्नुभयो, अर्को जुनीमा नर्कमा बास जाने काम नगर्नुहोस्। यी तस्करहरूलाई भोट हालेर तपाईँहरू भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? होइन, हात उठाउनु त्यहाँ एमालेका साथीहरू छन् भने म ती आउँछु। लाज भयो कि क्या हो साथी हो?
हिँड्छु। डर भने खोलो अर्को लगाए हिँडिहाल्यो। कुरा बुझ्नु भएन? तर मलाई कालो मोसो दलेर केही फरक पर्दैन। मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, कहिले काँडे भनेर गीत गाएर म नाचेर हिँडेको छैन। छ मैले यो देशमा तपाईँहरूलाई जोडाउन खोज्दा मैले कालो मोसो दलाइ खाएँ, जुत्ता हाने मलाई। हेर्नुहोस्, देश गुन्डा लगाएर तस्कर लगाएर तर्साएर चलाउने, अनि तपाईँ हामीमाथि परम लुट गर्ने, परम लुट तपाईँ हामीसँग गरेको छ। हेर्नुहोस् त, आज चियाको पैसा पाउनु हुँदैन तपाईँहरूले, चिया उता इन्डिया जाँदैन, दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, फर्सीको मुठो बिक्री हुँदैन, फर्सीको गट्टो बिक्री हुँदैन। तपाईँहरूले कसरी खानु भएको छ ल भन्नुहोस् त? कसरी चलाउनु हुँदैछ व्यवहार भनेर सोध्छन् यहाँ केपी ओलीहरूले। केपी ओली के भन्छन् थाहा छ संसदमा? ती राष्ट्रपतिहरूले के खाए, तातो खाए कि चिसो खाए, कस्तोमा सुत्छन्, कस्तोमा बस्छन् पो भन्छ। अनि कसको नेता अरे? कम्युनिस्टको नेता। मारवाडीलाई देश जिम्मा लगाएर कम्युनिस्टको नेता। थाहा पाउनु भयो कुरो? त्यो अझै थाहा पाउनु भएको छैन।
सालीलाई
एक झन्डा, एक घर, एक दुर्गा बन्नुहोस्। दुर्गा प्रसाई बन्नु पर्दैन, परसाई नबन्नुहोस्। तपाईँले गोत्र फेर्नु पर्दैन, तपाईँले थर फेर्नु पर्दैन, तपाईँले के फेर्नु पर्यो भने नि बुद्धि र विवेक फेर्नुहोस्, बुद्धि विवेक र आत्मा फेर्नुहोस्। र एउटा कुरा भनिदिनुहोस् यिनीहरूलाई मैले भने, त्यो राजनीतिक दुर्गा प्रसाई आउँछ भने दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ।
सालीलाई माननीय बनाएको,
दुर्गा प्रसाईले जहाँबाट उभिन्छ त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहाँ भिड सुरु हुन्छ, त्यहाँ जुलुस हुन्छ। यिनीहरूले बुझेको रहन्छ क्या?
सालीलाई माननीय बनाएको, सालीलाई माननीय, सालीलाई माननीय, सालीलाई माननीय बनाएको।
तपाईँको अस्ति केपी ओलीले आफ्नी अञ्जना शाक्य पहिला उनलाई दुईपल्ट राजदूत बनाए साली, योपल्ट राष्ट्रिय सभामा मनोनित गरेर लग्यो। अनि हेर्दा चाहिँ केही हुने नि, तपाईँको छोराछोरी नजन्माउने सबै शाक्यलाई त्यहाँ वरिपरि शाक्यले घेरेको छ, शाक्यका सबै छोराछोरी परिवार जन्मेको छ। पैसा कम्बोडियादेखि मङ्गोलियासम्म, दुबईसम्म, सिङ्गापुरसम्म। अब तपाईँलाई एउटा कुरो थाहा छ, यो तस्करहरूले यो देश छोडेर जाँदैछन्। जस्तो अशोक अग्रवाल र अनुज अग्रवाल एनआइसी ब्याङ्कवाला गइसक्यो, दुबई बसेर काम गर्न थाले। अब तिनीहरूलाई यहाँ फर्काएर ल्याउन सक्छन्? यिनीहरूले ल्याउन सक्दैन। विनोद चौधरी अब त्यो भएको वाइवाईको पनि सेयर बेचेर जाँदैछ। वाइवाईको सेयर जसले किन्यो त्यो डुबो। सेयर किन्ने त डुबे नै, जुन सेयर किने पनि जो पनि डुबे। सिमेन्ट फ्याक्ट्री छ नि, बन्द भएका सिमेन्ट फ्याक्ट्रीको तपाईँले सेयर बेचेर पैसा भएका छन् मारवाडीले। यो कुरा बुझ्न पर्छ कि पर्दैन? त्यसले गर्दाखेरि म हेर्नुहोस् कसको आँखाको तारो बनेको छु, हेर्नुहोस्, पुलिसको तारो, प्रशासनको तारो, तस्करको तारो, यी भ्रष्ट दलाल जति जम्मैको तारो, युवा सङ्घको तारो, राप्रपाको तारो, सबैको तारो भएको छु। किन तारो भन्दाखेरि मैले सत्य कुरा बाहिर ल्याइदिएँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी। फुल गोल हान्ने दिन काठमाडौँमा नि 600 600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन। हामीले ल भन्नुहोस् त तपाईँको, ल सुभाष नेम्बाङका छोरालाई किन भोट दिने? तपाईँले राज संस्था हटाइदिनु भयो, तपाईँले हिन्दू राज्य हटाइदिनु भयो, तपाईँले सङ्घीयता ल्याइदिनु भयो। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? यहाँ गुरुले, दुर्गाजी यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिले ढाड्छन् हाम्रो पहिचान हो। ए बाबा हामीलाई किराँत राज्य दिनु नि। त किराँत 15,000 वर्षदेखि किराँत सभ्यता, किराँत भन्ने बित्तिकै राई लिम्बू होइन नि, किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगान कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ।
त्यो मारवाडीलाई दिएर इतिहास सिद्धाइदिएको होइन? इतिहास सिद्धाएको हो कि होइन? कालो चस्मा लाउने बा, हेलो, कालो चस्मा लाउने बा हो कि होइन? इलामको गहना भनेको बा, इलामको गहना भनेको चिया बगान हो कि होइन? त्यो चिया बगान मारवाडीलाई बेच्नु हुन्छ? हो, त्यो चिया बगान अब तपाईँहरूले फिर्ता लिनुपर्छ। तपाईँहरूको गौरव हो, तपाईँहरूको टाउको हो। र आजसम्म त्यो साङ्घाई ग्रुपले त्यो पैसा तिरेको छैन। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि बस्नु राज श्रीमान गम्भीर नेपाली भन्ने एउटा राष्ट्रगान हटो, राज संस्था हटो, हिन्दू राज्यदेखि बाहेक अनि हामी नेपाली नाङ्गो हुनेदेखि बाहेक आज हामीले के पायौँ? के पायौँ न भन्नु न, यति पायौँ भनेर भन्नु न, अनि भोट हाल्न जानु। पाएन होइन? अब तपाईँहरू मलाई एउटा वचन दिनुहोस् त, तपाईँहरू भोट हाल्न जाने कि नजाने? ल भोट हाल्न नजानेले हात उठाउनुहोस् त, कति हुनुहुन्छ? खै यता साथीहरू राजसभाका हुन् कि क्या हो? घन्टाले केही गर्दैन भाइ, घन्टा मान्छे मेरा फेला पऱ्यो भने जेल जान्छ। घन्टा फेला मान्छे मेरा फेला पऱ्यो भने त नि भाइ, यो देशको प्रधानमन्त्री इनकेस दुर्गा प्रसाई भयो भने त्यही दिन राति 500 जना भन्दा मुनि 500 जना जतिका छ नि घुँडा हिउँदो गोली लाग्छन् र यिनीहरूलाई लगेर हस्पिटलमा राख्छु। हस्पिटलमा दबाई गरेर घन्टाको जेलमा राख्छु म। त्यो तागत छ दुर्गा प्रसाईसँग। यो देशले जङ्गबहादुर खोजेको छ, यो देशले ली कुआन you खोजेको छ, यो देशले पुटिन खोजेको छ, यो देशले डाका र तस्करहरू खोजेको छैन। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू बुझ्नुहोस्।